सम्माननीय सभामुख महोदय, प्रतिनिधिसभा विघटन पश्चात सम्माननीय सर्वोच्च अदालतको फैसलाले प्रतिनिधिसभा पुनर्स्थापित भएको छ। आज सभाको आठौँ अधिवेशन प्रारम्भ भइरहेको छ। म सबैभन्दा पहिले सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाली जनताको ठुलो त्याग र तपस्या, नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदानले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। इतिहासको लामो कालखण्डमा लोकतन्त्रका लागि भएका राजनीतिक सङ्घर्षमा बलिदान गर्ने सम्पूर्ण शहीदहरूलाई सम्मानपूर्ण स्मरण गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। लोकतन्त्रको स्थापना र संरक्षणका लागि योगदान हुने सबै नेपाली नागरिकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पटक पटकको प्रतिनिधिसभा विघटनका कारण विगत केही समय देशमा राजनीतिक अन्योल अनिश्चितताको स्थिति रह्यो। नेपालको संविधानको धारा 76(3) बमोजिम नियुक्त हुनुभएका निवर्तमान प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले धारा 78 बमोजिम प्रतिनिधिसभामा मत नलिई धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि प्रक्रिया प्रारम्भ गर्न सम्माननीय राष्ट्रपतिलाई अनुरोध गर्नुभएपछि नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ भयो। केही समयको राजनीतिक संवैधानिक अभ्यास पश्चात म नेपालको संविधानको 76को धारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त भएको छु। मेरो नेतृत्वमा मन्त्री परिषद गठन भएको छ। मलाई प्रधानमन्त्री नियुक्त हुन सहयोग समर्थन गर्नुहुने राजनीतिक दलका नेताहरू, मान्य सदस्यहरू लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो सरकारलाई भविष्यमा पनि निरन्तर सहयोग र समर्थन रहने विश्वास लिएको छु। अहिले मुलुक निकै जटिल अवस्थामा छ। विश्वव्यापी रूपले फैलिएको कोभिड-19 को प्रकोपले हामी निकै प्रभावित भएका छौँ। दैनिक रूपले सङ्क्रमण बढिरहेको छ, मानिसहरूको मृत्यु भइरहेको छ। म कोभिड-19 को कारण मृत्यु भएका सबैको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। अस्पतालमा उपचार गराइरहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को नियन्त्रण रोकथामका लागि अहोरात्र खटेर काम गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली नागरिकलाई कोभिड-19 को प्रकोपबाट जोगाउनु यो सरकारको पहिलो प्राथमिकता हुनेछ। सरकारले कोभिड-19 को नियन्त्रण रोकथामका लागि सबै उपायहरू अवलम्बन गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्य सभामुख महोदय, हामी यहाँ उपस्थित सबै राजनीतिक दलहरूको प्रयत्नबाट नेपालको संविधान निर्माण भएको छ। संविधानको निर्माण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। यसको संरक्षण र सुदृढीकरण गर्न हामी सबैको प्रयासबाट मात्रै सम्भव छ। बहुदलीय व्यवस्थामा फरक फरक राजनीतिक विचार हुने, तिनका बीचमा प्रतिस्पर्धा हुने, स्वस्थ आलोचना प्रत्यालोचना हुने विषयहरू स्वाभाविक राम्रा कुरा हुन्, ती आवश्यक पनि छन्। तथापि हाम्रो केही साझा चुनौती, उद्देश्य र गन्तव्य छन्, जसका लागि हामीले सहकार्य सहायता गर्नुपर्दछ। कोभिड-19 हाम्रो लोकतन्त्रको चुनौती हो। गरिबी, बेरोजगारी, अशिक्षा जस्ता तमाम साझा समस्या छन्। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान हाम्रा साझा विषय हुन्। नेपालको संविधानको संरक्षण, त्यसको असल कार्यान्वयन हाम्रो साझा गन्तव्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो स्वास्थ्य, दिगो शान्ति पुरा गर्न हामी सबैको साझा उद्देश्य हो। यसका लागि हाम्रो बीचमा सहकार्य सहायता आवश्यक छ। सम्मान्य सभामुख महोदय, हामी सबैसँग आफ्नो अनुभव छन्। मान्य केपी शर्मा ओलीजीले विगत 3.5 वर्ष सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले गर्नुभएका असल कामका लागि म धन्यवाद दिन चाहन्छु। उहाँको अनुभव हाम्रो लागि उपयोगी छ, उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। विगतमा भएका राम्रा कामहरूको निरन्तरता दिँदै कमी कमजोरी सुधार गर्दै जानुपर्नेछ। महत्त्वपूर्ण नयाँ कामहरू पनि गर्नु छ। देशमा सुशासन कायम गर्नु छ। त्यसका लागि सरकार, प्रमुख प्रतिपक्षी सबै राजनीतिक दलहरूबीच निरन्तर संवाद, सहकार्य र सामूहिक प्रयत्न आवश्यक छ भन्ने मेरो मान्यता छ। त्यसका लागि म सदैव प्रयत्नशील रहनेछु। हामी राजनीतिक दलहरू एक अर्काको शत्रु होइनौँ, बरु हाम्रा साझा उद्देश्य प्राप्तिका लागि सहयात्री हौँ भन्ने भावनाका साथ काम गर्नुपर्दछ। सभामुख महोदय, संसदीय लोकतन्त्रको स्थापनाका लागि देशमा लामो त्याग, तपस्या र बलिदानपूर्ण सङ्घर्ष भएको छ। संसदलाई अधिकार सम्पन्न, जीवन्त र क्रियाशील बनाउनु पर्दछ। सरकार संसदप्रति उत्तरदायी रहनुपर्छ भने संसदले सरकार सबै गतिविधिप्रति ध्यान दिई अनुगमन गर्नु पर्दछ। यसैले लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउँछ। यसको निरन्तर राजनीतिक अन्योल, अनिश्चितता, अस्थिरताले लोकतन्त्रलाई कमजोर पार्दछ। तसर्थ हामी राजनीतिक स्थिरताको बाटोमा हिँड्न जरुरी छ। सभामुख महोदय, नेपालको संविधानको धारा 76(5) बमोजिम नियुक्त प्रधानमन्त्री भएको हुँदा नेपालको संविधान धारा 76 को उपधारा 6 बमोजिम विश्वासमत प्राप्त गर्ने सम्मानित सदस्य सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएको छु। सबै मान्य सदस्यहरूले मलाई विश्वासमत दिनुहुनेछ भन्ने विश्वास नै लिएको छु। धन्यवाद।